जनताले 1 रुपियाँको चाहिँ सिटामोल चाहिँ खान पाएका छैन, किनेर खान्छु भन्दा पनि दुर्गम जिल्लाहरूमा यिनीहरूलाई चाहिँ 18 करोडको गाडी चाहिन्छ। दण्डनीय काम गरे हुनाले राज्यले दण्ड दिएको मात्रै हो। उहाँ कहाँ लोकतन्त्र प्रजातन्त्रको लागि चाहिँ जेल बस्नु भएको हामीलाई सिकाउने? त्यसो भने जेल बस्नु नि के राजनीति चाहिँ योग्यता हो? हामी यहाँका किसानलाई चाहिँ ढाड सेकेर हामीलाई चाहिँ भारतबाट चाहिँ आयात गरेर यहाँ चाहिँ महँगोमा बेचिरहेका छन्। तसर्थ कृषि उपज सामग्रीहरू चाहिँ कार्यकर्ताले अब बोर्डरमै बन्द गरिदिनु पर्यो। आफ्नैलाई दिन सक्दैनन् यो देश र जनता, तपाईँ हामीलाई केही दिन्छ यो सरकारले जस्तो लाग्छ तपाईँलाई?
क्यानाडा नेपालमा डिल्लीराम खनाललाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद।
के गर्दै हुनुहुन्छ आजभोलि? सन्चै हुनुहुन्छ?
ठिकै छ, गर्ने भन्दा पनि अहिले अलिकति अध्ययनको क्रमलाई चाहिँ मैले निरन्तरता दिइरहेको छु। मुलुकको चाहिने इतिहास, मुलुक निर्माणका इतिहासहरू र हाम्रा पुर्खाहरूले जुन बलिदानी दिएर चाहिँ मुलुक निर्माण गरे त्यतातिरको अध्ययनमा र वर्तमान मुलुकको चाहिँ राजनीति कतातिर चाहिँ ढल्किँदैछ, कता कोल्टे फेर्दैछ, यी यावत कुराहरूलाई चाहिँ मैले अहिले अध्ययनको विषय बनाएर अध्ययनमै छु सर।
अहिलेको वर्तमान सरकारलाई सबैतिरबाट प्रहार भइरहेको अवस्था छ। तपाईँ हिन्दूवादी सङ्घ संस्थाहरूसँग आबद्ध हुनुहुन्छ, तपाईँहरूको प्रहार पनि त्यतैतिर केन्द्रित छ। यस्तो चाहिँ किन भएको होला? सबैले प्रहार गर्दै गर्दा तपाईँहरूले पनि प्रहार गरेको हो अथवा यो सरकारप्रति यति धेरै वितृष्णा किन तपाईँको अथवा तपाईँको सङ्गठन?
होइन, सङ्गठन भन्दा पनि व्यक्तिगत रूपमा म सबैको त जिम्मा लिन्न होइन। तपाईँले के बुझ्नुहोस् भनेदेखि 2072 साल त्यो जुन भुइँचालो गएको थियो नि, सबै हल्लाएको हो कि उपत्यका, सबै झरेनन् नि त, ढलेनन् होइन। सम्पदाहरू कुन कुन ढले भन्दा जो कमजोर थिए होइन, क्षति पुग्ने त्यहाँ हो नि त। वर्तमान सरकार नै कमजोर छ, उसले
कसरी दुई तिहाईको सरकारलाई कसरी कमजोर भयो?
होइन सङ्ख्यामा त त्यो देखिएला होइन, तर जुन काम गराई, जुन गतिविधि चाहिँ जुन सरकारको चाहिँ नि छ, त्यो हिसाबले त स्वतः आफू कमजोर भएको त तपाईँको चाहिँ नि प्रतीत त त्यहाँ हुन्छ नि। जस्तो तपाईँको चाहिँ नि अख्तियार आयुक्त तपाईँको चाहिँ नि एकजना के पाठकको जुन कुरा छ त्यो 72 लाख घुसकाण्ड, अब
पाठक होइन, प्रसाई।
होइन पाठक नै हुनु नि, पर्सै होइनन्। उनको कस्तो छ भनेदेखि त्यो चाहिँ भिडियो फुटेज नै तयार गरे रहेछ। 4 महिना अगाडि नै सम्माननीय प्रधानमन्त्री ओलीज्यूलाई त्यो देखाइएको रहेछ। हेर्नुहोस् अब तिनै चाहिँ घुसकाण्डमा चाहिँ मुसिएका आयुक्तलाई सँगै राखेर एउटै स्टेजमा म भ्रष्टाचारीको मुख हेर्दिनँ, मुलुक भ्रष्टाचार शून्य हुन्छ भनेर भन्नुहुन्छ प्रधानमन्त्रीज्यू। भनेपछि यो के केटाकेटी खेल खेलिया हो?
ए भनेपछि प्रधानमन्त्रीको आशय भ्रष्टाचार गर्न पाउनुपर्छ भन्ने देखियो
त्यो त मैले भन्नु पर्ला र
होइन? त्यो त्यही देखियो।
होइन, देखिएकै त्यही हो नि। नत्र तपाईँ आफै विचार गर्नुहोस्, हामीले कुनै पनि केही सिफारिस लिन जानु पर्यो भने कुनै पनि नगरका यो महानगरकै कुरा गरौँ न, एउटा वडामा गयो भने उसले यो त्यो आदि इत्यादि भनेर दुनियाँ चाहिँ कर तिराउँछ अनि बल्ल सिफारिस हामी पाउँछौँ। सरदरमा काठमाडौँ महानगरपालिकाको हरेक वडामा एक दिनमा कति राजस्व सङ्कलन हुन्छ त्यो हेरौँ र सम्पूर्ण चाहिँ महानगरको एक दिनको चाहिँ नि बजेट उसले कति सङ्कलन गर्छ र त्यसै गरी भन्सारमा राजस्व
भनेपछि तपाईँको आशय यस्तो निस्क्यो कि 10 वर्षसम्म सङ्घीयता ल्याउनको लागि अथक प्रयासहरू भए, थुप्रै खालको आन्दोलनहरू भए, तर आज त्यही सङ्घीयतालाई प्र्याक्टिकली गर्दै जाँदाखेरि थुप्रै खालका अप्ठ्याराहरू देखा परे जुन असम्भव छ भनेर तपाईँको भनाइ त्यस्तो हुनसक्छ।
होइन, यो त यस्तो हो नि त। तपाईँको चाहिँ यो सङ्घीयताको जुन प्रसङ्ग निकाल्नु भयो तपाईँले, यो सङ्घीयता नेपालका नेताहरूले ल्याएकै होइन।
कसले ल्याएको?
म भन्दैछु तपाईँलाई, यो 62-63को जुन आन्दोलन चाहिँ नि गराइएको थियो नि त, त्यहाँ पनि संसद पुनर्स्थापनाको कुरा थियो, सङ्घीयता गणतन्त्र धर्मनिरपेक्षताको कुरो थिएन कि।
अन्त एकाएक त्यो संसद पुनर्स्थापनाको एजेन्डा कसरी हरायो त एकैचोटि रातारात?
होइन, हराएन। संसद पुनर्स्थापना त तपाईँको चाहिँ नि राजा ज्ञानेन्द्रबाट त्यो गरेकै हो। अब तर 2047 सालको संविधान त त्यो दिन,
तपाईँहरूले भन्दै गरेको संसद पुनर्स्थापना भनेको राजा सहितको राजाको अधीनको कुरा तपाईँहरूको जोड त्यतातिर जान्छ कि?
अब त तपाईँलाई मैले स्पष्ट भन्नुपर्छ, नेपाल अधिराज्यको संविधान 2047 सालको जुन थियो त्यसैको चाहिँ नि पृष्ठभूमिलाई चाहिँ नि आधार मानेर दलहरूले अब कुन हिसाबले भने त्यो असंवैधानिक काम चाहिँ राजालाई गर्न लगाएका छन्। 2047 सालको संविधानको कुनै पनि धारा उपधारामा संसद पुनर्स्थापनाको कुरै थिएन। चलाउन सकिन, गर्न सकेनौँ, चुनाव गर्न सकेनौँ भनेर चाहिँ नि तपाईँको चाहिँ नि तत्कालीन चाहिँ नि प्रधानमन्त्री देउवाले चाहिँ नि राजालाई चाहिँ नि बुझाउने सकिएन भनेर अनि त्यसैको चाहिँ नि सेरोफेरोमा आन्दोलन गर्ने अनि राजालाई असंवैधानिक काम गर्न लगाउने त यिनै दलहरू हुन् नि त।
भनेपछि राजालाई असंवैधानिक तरिकाले हटाइएको छ भन्ने तपाईँको विचार?
यहाँ त संवैधानिकता देखिएन नि त, देखिएन कहीँ पनि देखिएन।
त्यसलाई अझै अलिकति प्रश्न पार्नु।
यसो छ, नेपाल अधिराज्यको संविधान 2047 मा होइन तपाईँको चाहिँ प्रस्तावना हेर्नुहोस्, त्यहाँनिर के गरिएको छ भनेदेखि अपरिवर्तनीय धाराहरू भनेका छन् कि त्यो संसद पुनर्स्थापना हुनासाथ त्यो अपरिवर्तनीय धाराहरू बकाबकिन चाहिँ परिवर्तन गरेर राजा राज संस्थालाई चाहिँ हटाउने काम गरियो। तपाईँ आफै विचार गर्नुहोस्, संसद त पुनर्स्थापना भयो, पुनर्स्थापित संसदको चाहिँ प्रधानमन्त्री बनेको शेरबहादुर देउवा नै थिए र सभामुख भनेको तपाईँको तारानाथ राणाभाट हुनुपर्ने त त्यो हो नि त। तर किन चाहिँ देउवालाई चाहिँ हटाएर गिरिजाबाबु भने अनि तपाईँको राणाभाटको ठाउँमा सुभाष नेमाङलाई किन ल्याइयो भन्दाखेरि तपाईँलाई कुनै दिन तारानाथ राणाभाटलाई चाहिँ भेट्नुहोला।
तपाईँ मेरो विचारमा तपाईँ तारानाथ राणाभाटसँग नजिक हुनुहुन्छ, किन हटाइयो होला त ल भन्नुहोस् त।
होइन, नजिक टाढा होइन,
होइन होइन होइन, तपाईँलाई थाहा छ त्यो बारेमा, त्यो भनिदिनुहोस् त आज कार्यक्रममा किन हटाइयो? तारानाथ राणाभाटलाई रिप्लेस गरेर सुभाष नेमाङलाई किन ल्याइयो ल भन्नु?
म भन्दैछु तपाईँलाई, जहाँसम्म नजिक टाढाको कुरो छ, उहाँ कास्कीको म झापाको, नजिक टाढा भन्ने कुराहरू उहाँ नेपाली कङ्ग्रेसको पृष्ठ होइन, उहाँ यस्तो छ नि त मनोजजी, उहाँ चाहिँ नेपाल होइन देशको त हो ठिक छ, उहाँ चाहिँ नेपाली काङ्ग्रेसमा आबद्ध, उहाँ नेपाली कङ्ग्रेसको नेता, मेरो पृष्ठभूमि त कम्युनिस्ट हो नि त।
यही जिल्लाको हो नि त, यही देशको हो क्या।
त्यसरी चाहिँ नि तर तारानाथ राणाभाटको मैले यहाँ चाहिँ बढाइ चढाइ गर्न खोजेँ होइन, तर तारानाथ राणाभाटलाई तपाईँले गएर सोध्नु भने एउटा उत्तर चाहिँ भेट्नुहुन्छ। सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता सदनमा तैँले घुसाइदे, त्यति गरिस् भने तँलाई कति सम्पत्ति चाहिन्छ, यो चाहिँ नि माटाको इँटाको घरमा त किन बस्छस्, सुनै सुटको इँटाको चाहिँ मल तँलाई हामी बनाइदिन्छौँ भनेर त तपाईँको चाहिँ पश्चिमा जगतले भन्यो नि राणाभाटलाई।
राणाभाटले मानेन,
राणाभाटले मानेन र उनको चाहिँ राजनीति चाहिँ क्यारियर त ओह्रालो लाग्यो हो नि त अहिलेसम्म।
त्यसैले उहाँलाई विस्थापित गरियो।
विस्थापित गरियो र जो जो चाहिँ मान्ने चाहिँ कठपुतलीहरू चाहिँ तयार भए उनीहरूलाई स्थापित गरियो। यहाँ
भनेपछि तपाईँको विचारमा सुभाष नेमाङ कठपुतली थिए
थिए होइन हुन्
हुन्? उहाँ त सफल हुनुभयो, उहाँले त लोकतन्त्र गणतन्त्र ल्याउनु भएको छ, सारा जनता उहाँको पक्षमा थियो, कसरी कठपुतली?
होइन, कस्तो कुन जनता उहाँको पक्षमा?
जनता पक्षमा नभए त्यस्तो त्यति धेरै अभिमत ल्याएर कसरी सभामुखसम्म भ्याउनु?
यो त कस्तो हुँदो रहेछ भनेदेखि नि तपाईँको चाहिँ नि जङ्गबहादुरको हत्या पश्चात रणदीप सिंह चाहिँ मृत्यु पश्चात भनौँ न, रणदीप सिंह होइन सत्तामा आए कि सारा जनताले जय जयकार गर्थे, उनलाई पनि गिडियो। त्यस पछाडि जो जो चाहिँ राणाहरू त्यही हो के जनताहरू, जो सत्तामा छ, जो शक्तिमा छ, जो पावरमा छ।
भनेपछि तपाईँले सुभाष नेमाङ कठपुतली हो भनिसकेपछि उहाँपछि आएका अन्य पात्रहरू पनि सबै त्यस्तै हुन्?
तपाईँलाई स्पष्ट भनिदिउँ म, यो मुलुकमा विदेशीको चाहिँ सबैभन्दा बढी दासत्व स्वीकार्ने जो व्यक्ति हुन्छ नि, स्तर हेरेर सबैभन्दा ठुलो चाहिँ नि दासहरू भनेको सबैभन्दा ठुलो गुलामी गर्ने होइन, यो चाहिँ स्पष्ट नेपाली जनताले बुझ्ने भाषामा भन्नुपर्दाखेरि विदेशीको दलाली गर्न सक्ने उपल्लो तहको जसले बढी दलाली गर्न सक्यो यो राज्यको चाहिँ नि संवैधानिक निकायका चाहिँ मुख्य मुख्य ठाउँमा उनीहरू नै पुग्छन्।
इभेन अहिलेको सरकार पनि त्यस्तै हो। त्यसो भए हो, प्रधानमन्त्री दलाली गरेर बनेका हुन्
त्यही हो नि, हो त होइन, स्पष्टै छ त।
कसरी?
कसरी जब उहाँ आफै भन्नुहुन्थ्यो पहिले चाहिँ नेकपा एमालेको महासचिव माधव कुमार नेपालले पार्टी चाहिँ तपाईँको गणतन्त्रमा जाने हुँदाखेरि वर्तमान प्रधानमन्त्रीज्यूले नि भन्नुभयो होइन, गणतन्त्र चाहिँ बैलगाडा चढेर चाहिँ अमेरिका पुग्न सकिन्छ भन्ने उहाँ नै होइन। सङ्घीयताको विषयमा चाहिँ माधव नेपालले चाहिँ स्वीकार्दाखेरि चाहिँ केपी शर्मा ओलीले नि भन्नुभयो होइन र, तराई जति तपाईँको चाहिँ समग्र मधेस एक प्रदेश सम्म जति सबै तराई प्रदेशमा गाभ्ने हो भने मेरो घरको आँगन पनि सम्म छ त्यहाँ त्यसैमा मिसाउने भनेर कसले भने? मैले भने हो। यो त स्वयं प्रधानमन्त्रीज्यूले बोल्नुभएको हो नि त यो। अनि उहाँलाई सङ्घीयता पनि नचाहिने, गणतन्त्र पनि नचाहिने, बाहुनको छोरो उहाँ, धर्ममा पनि उहाँ चाहिँ अब जनै लाएरै हिँड्नुहुन्छ होला। अनि प्रधानमन्त्रीको कुर्सी पाउने साथ त्यो सबै चाहिँ उहाँले स्वीकार्नु पर्ने। उहाँ र चाहिँ कमल थापामा के फरक देख्नुभयो तपाईँले? यस्तो पनि हुन्छ राजनीति, बेकुफ बनाउने जनतालाई।
भनेपछि जनताले जुन आशा राखेका छन् त्यो पुरा हुने सम्भावना छैन, उनीहरू जोद्वारा बनाइएको हुन्।
उनीहरूकै कामका लागि मात्रै यहाँ चाहिँ नि प्रयोग हुने हुन्।
भनेपछि हाम्रो देशको भविष्य के होला?
भविष्य सुखद छ।
कस्तो?
अब यो व्यवस्था हेर्दै जानुहोस् कति बेला पहिरो जान्छ होइन, त्यस पछाडि भनेको चाहिँ मुलुकमा चाहिँ
तपाईँले बोल्दै गरेका कुराहरू चिया गफका कुरा हुन् अथवा साथीभाइसँग यसो ठट्टा गर्दा कुरा हुन् कि यसमा यथार्थता छ भने कसरी व्याख्या गरिदिनु?
होइन। यो त यस्तो छ नि त हौ मनोज सर, अति रूपेण वेशिता अति गर्वेण रावण अतिर्दानी बलिर्बद्धो अति सर्वत्र वर्जयत भन्छन्। होला विश्वका अन्य अन्य मुलुकहरूमा पश्चिमाहरूले फिरङ्गीहरूले चाहिँ नि आफ्नो चाहिँ अभिष्ट पुरा गर्नका निमित्त र त्यहाँका चाहिँ प्राकृतिक स्रोत साधन लुट्नका निमित्त चाहिँ धर्मान्तरण गराएर हुन्छ कि तपाईँको चाहिँ नि दलहरूमै चाहिँ फुट गराएर हुन्छ कि एक आपसमा तपाईँको चाहिँ जातीय भौगोलिक धार्मिक द्वन्द्व गराएर शान्ति शान्ति भन्दै त्यहाँ आउने र आफ्नो अभिष्ट पुरा गर्ने उनीहरूको योजना चाहिँ जुन सफल भइराखेको देखाएको छौँ नि त हामीले विश्वका कतिपय मुलुकहरूमा, मुस्लिम राज्यहरू राष्ट्रहरूमा पनि तपाईँको चाहिँ नि सिया र सुन्नी भनेर चाहिँ छुट्याइदिने, अनि एक आपसमा चाहिँ त्यहाँ झडप गराइदिने, अनि ए शान्ति शान्ति भन्दै आएर चाहिँ त्यहाँका तेल ग्यास र चाहिँ खनिज लुट्ने, यो चाहिँ हामीले नबुझ्यौँ। तर नेपाल त्यस्तो होइन। नेपाल भनेको तपाईँको हिमवत खण्ड पुराण हेर्नुहोला, त्यहाँ नेपालको चाहिँ एउटा प्राचीन इतिहास छ कि अन्य देशको जुन निर्माण प्रक्रियाहरू छन् त्यो र नेपालको चाहिँ पृथक छ।
तपाईँ अहिलेको स्थितिलाई राजनीतिक रूपमा व्याख्या गरिदिनुहोस्, आध्यात्मिक रूपमा अथवा त्यतातिर यो
होइन, यो राजनीति त ती जोडिन्छ नि त। म तपाईँलाई पृष्ठभूमि भन्दै थिएँ, तपाईँको सत्ययुगमा सत्यवती, द्वापर युगमा तपाईँको तपोवती, त्रेतायुगमा मुक्ति सोपान हुँदै कलियुगमा नेपाल रहन गएको छ भनेर तपाईँको चाहिँ भविष्य पुराणमै भनिएको छ, उल्लेख गरिएको छ। हिमवत खण्ड पुराणमा चाहिँ नेपालको चाहिँ उल्लेख छ। प्राचीन तपाईँको चाहिँ नि व्यासले चाहिँ नि ग्रन्थहरू लेख्दाखेरि वेदमै पनि यी कुराहरू उल्लेख भएका छन् होइन। त्यसो भए हुनाले नेपाल त्यति सजिलै 125-26 जात जाति भए पनि हामी चाहिँ यहाँ किन मिलेर बसेका छौँ? माओवादीले 2052 सालदेखि यत्रो चाहिँ जातीय नारा उछालेर रडाको मचाउँदाखेरि पनि किन हाम्रो चाहिँ मुलुक गृहयुद्धमा गएन भन्दाखेरि यहाँ हामी
सारमा तपाईँको भनाइ नेपाली जनता सचेत हुनु पर्यो, हो सचेत हुनु पर्यो भन्नुभयो।
हो
के केबाट सचेत हुनु पर्यो र अहिलेको वर्तमान सरकारलाई कसले के केमा ठ्याक्कै भनिदिनुहोस्, कहाँ कहाँ यी प्रयोग गरिरहेछन्?
होइन, यो त प्रष्टै छ नि त।
प्रश्न छ त, हामीले प्रश्न।
जनताले चाहिँ नि बुझाएको ट्याक्स जो छ यिनीहरूले आफ्नो चाहिँ बाउको बिर्ता सम्झेर दुरुपयोग गरिरहेका छन्। जनताले 1 रुपियाँको चाहिँ सिटामोल चाहिँ खान पाएका छैन, किनेर खान्छु भन्दा पनि दुर्गम जिल्लाहरूमा यिनीहरूलाई चाहिँ 18 करोडको गाडी चाहिन्छ। जनताले चाहिँ 10 रुपियाँको जीवनजल किनेर पाउँछु भन्दा यथा समयमा चाहिँ पाइँदैनन्। स्वास्थ्य चौकीहरू बन्द छन्, डाक्टरहरू चाहिँ त्यहाँको चाहिँ नियुक्ति लिने सहरमा क्लिनिक चलाएर बसेका छन्। राज्य कहाँ छ, सरकार कहाँ छ यहाँ? त्यसो भए उनीहरूले जनता अभाग भएका छन्। ठिक छ, जनतालाई चाहिने 10 रुपियाँको तपाईँको चाहिँ जीवनजल समयमा चाहिँ नि सरकारले उपलब्ध गराउन सक्छ भने सरकारमा बस्नेहरूले चाहिँ तपाईँको 10 अर्बको हेलिकप्टर चढाउनु मलाई आपत्तिको विषय होइन। सिटामोल तपाईँको 50 पैसाको चाहिँ जनताले सहज रूपमा चाहिँ नि खरिद गर्ने पाउने चाहिँ नि व्यवस्था उहाँहरूले चाहिँ तर्जुमा गरिदिनु भयो भने ठिक छ। 1 अर्बको गाडी चढ्नु मलाई आपत्तिको विषय होइन। तर उहाँहरूले मात्रै के उहाँहरूको बाउको बिर्ता हो यो देश? जनतालाई चाहिँ मुलुक लुट्ने र जनता चुस्ने, यो कहाँको गणतन्त्र हो? यो गणतन्त्र हो कि मुलुकमा अहिले लुटतन्त्र भइरहेछ? तपाईँ हामी बोल्ने कि नबोल्ने? अब यो मुलुकमा जति अधिकार राष्ट्रपति प्रधानमन्त्रीदेखि लगायत अनि सांसद सभासद आदि जसको जति छ नि तपाईँको र मेरो अधिकार पनि त्यति नै छ। हाम्रा अधिकारहरूलाई कुण्ठित गरेर यिनीहरूले चाहिँ नि यहाँ के मोज गर्ने मुलुकमा? यस्तो पनि हुन्छ कहीँ?
भनेपछि तपाईँ गणतन्त्र त अरू अरू देशहरूमा पनि छ विश्वमा, कुन देशको गणतन्त्र चाहिँ तपाईँलाई मन पर्यो त?
होइन, यस्तो हुन्छ नि मनोज सर, हरेक कुराहरूको एउटा स्थान हुन्छ कि जस्तो तपाईँको शिरमा, मेरो शिरमा कपाल छ, त्यो शिरमा कति राम्रो कति सुहाउँदिलो देखिन्छ। तर तपाईँले खाना खाँदै गर्दाखेरि यही कपाल चाहिँ तपाईँको चाहिँ भागमा देख्यो भने तपाईँ खाना खान सक्नुहुन्न नि, छोडिदिनुहुन्छ होइन। त्यसो भए हुनाले मुलुक लुट्ने, जनता चुस्ने र चाहिँ विदेशीको चाहिँ गुलाम भएर चाहिँ यो राष्ट्रलाई विखण्डन गर्ने अपराधिक गतिविधिमा संलग्न भएकाहरूलाई त तपाईँको चाहिँ अहिले हामी सिंहदरबार वरपर चाहिँ झन्डा हल्लाएर हिँडेका देखाएको छौँ नि त। यिनीहरू त जेलमा सडिनुपर्ने व्यक्तिहरू हुन् जो जो यो राष्ट्रका विरुद्धमा लागेका छन्। अनि
प्रधानमन्त्री त लोकतन्त्रको पक्षमा लागेर 14 वर्ष जेल जीवन बिताए, अब फेरि कहाँ?
कुन लोकतन्त्रको पक्षमा चाहिँ लागेर चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली 14 वर्ष जेल बस्नु भएको छ? वर्तमान अहिलेको कानुन संविधान अनुसार मैले कसैको हत्या गरेँ, तपाईँको चाहिँ गैर कानुनी होइन क्रियाकलापमा म चाहिँ आबद्ध भएँ भने राज्यले के गर्छ? अहिलेको कानुन अनुसार मलाई जेलमा राख्छ, राख्दैन? त्यो बेला उहाँहरूले जे जे चाहिँ अपराध गर्नुभयो त्यति बेलाको चाहिँ कानुनले त्यसलाई अपराध मान्थ्यो र उहाँले चाहिँ दण्डनीय काम गरे हुनाले राज्यले दण्ड दिएको मात्रै हो। उहाँ कहाँ लोकतन्त्र प्रजातन्त्रको लागि चाहिँ जेल बस्नु भएको हामीलाई सिकाउने? त्यसो भने जेल बस्नु नि के राजनीति चाहिँ योग्यता हो? त्यसो भने यो मुलुकमा चाहिँ तपाईँको आजीवन कारावास पाएकाहरू जो छन् 20 वर्ष पछाडि जेलबाट निस्किलान्, उनीहरूले के मैले पनि 20 वर्ष जेल बसेँ भनेर?
होइन, मैले अब कोही बलात्कार मुद्दामा जाला, कोही लागु औषधमा जाला, उहाँ त राजनीतिक मुद्दा
ए बाबा, त्यो बेलाको कानुन त्यही थियो। त्यो बेला राज्यले चाहिँ तर्जुमा गरेको कानुनको उहाँ चाहिँ विरुद्धमा हुनुभयो र उहाँ जेल जानुभयो।
भनेपछि उहाँले दुःख कष्ट त भोग्नुभयो नि, कसको लागि भोग्नुभयो?
दुःख कष्ट त अहिले मुलुकका चाहिँ सारा जेलमा जानुहोस् न, धेरैले दुःख कष्ट भोगिराखेका छन्।
उहाँको जेल जीवन र अन्यको जेल जीवनसँग तुलना गर्न मिल्छ सामान्य मान्छेको?
किन मिल्दैन त? के दिनुभयो त योगदान, के दिनुभयो उहाँले राज्यलाई? मलाई एउटा उदाहरण देखाइदिनुहोस् न त।
के के दिनु पर्थ्यो तपाईँ भनिदिनुहोस्। अब
यसो हो नि त, साधारणतया हरेक राज्यमा न्यूनतम आधारभूत तत्त्व भनेको घाँस बाँस कपास, जनताले चाहिएका त्यही हो। त्यस पछाडि स्वास्थ्य, शिक्षा होइन, अनि विकासका चाहिँ नि क्रमहरू हुन्छन्। त्यो त कहीँ पनि देखिएन होइन। तपाईँको चाहिँ नि शिक्षा नीति नै पङ्गु बनाइएको छ।
स्वास्थ्यको जुन कुरो गर्छौँ हामी चाहिँ यहाँ उत्पादन भएका चाहिँ तरकारीहरू हामीलाई चाहिँ सहज रूपमा चाहिँ सरकारले चाहिँ वितरण गर्न सकिरहेको छैन, बारीमा सडाएर चाहिँ फालिएको छ, विषादी मिसाइएका चाहिँ तपाईँको एकदम मृत्युको नजिकमा पुर्याउने चाहिँ तपाईँका चाहिँ उत्पादनमूलक भएका तपाईँका चाहिँ ती उत्पादनहरू जुन हरियो सागसब्जीदेखि लिएर तपाईँको चाहिँ गेडागुडी दाल जुन जुन छ नि चामलहरू आयात गरेर हामीलाई त्यो खुवाइएको छ। अनि राज्य कहाँ छ? राज्यको उपस्थित मलाई देखाइदिनुहोस् त यहाँ।
भनेपछि हामीले आयात कम गरेर निर्यात बढाउनु पर्यो।
यो म त अझै पनि के भन्दछु भने अहिले वर्तमान सरकारमा रहेका जो दलहरू छन् र उनीहरूका भातृ सङ्गठनहरू छन्, यदि आफूलाई साँच्चै सच्चा कम्युनिस्ट मान्नुहुन्छ भने कृपया कार्यकर्ताहरूले एउटा काम गरिदिनुहोस्। तपाईँहरू यदि यो राष्ट्र समुन्नत हुनुपर्छ भने तपाईँहरू क्रान्तिका धेरै कुरा गर्नुभयो, चर्का चर्का भाषण गर्नुभयो, व्यवहारमा तपाईँहरूले देखाउन सक्नु भएन। तसर्थ मैले अहिले मुलुकमा दुईटा क्रान्तिको आवश्यकता देखेको छु, एउटा कृषि क्रान्ति, अर्को औद्योगिक क्रान्ति। जुन यी दलहरूले हामी चाहिँ रोजगारीको पनि अवधारणा चाहिँ सिर्जना गर्छौँ भनेका छन्, रोजगारीको अवस्था सिर्जना गर्नको निमित्त त तपाईँको चाहिँ उद्योग धन्दा कल कारखाना मुलुकमा हुनु पऱ्यो नि त। त्यो त हिजो आर्थिक उदारीकरणका नाममा समाप्त पारिएको छ र कार्यकर्ता जाग्नु पर्यो। हिजो महेन्द्रकालीन अवस्थामा जुन जुन चाहिँ उद्योग धन्दा कल कारखाना सञ्चालनमा थिए र चाहिँ अर्को पार्टीको सरकारले चाहिँ जुन त्यसलाई कौडीको मूल्यमा बेचेर सिधा ती अपराधीहरूलाई सत्य तथ्य छानबिन गरौँ
बढी जसो त नेपाली काङ्ग्रेस सत्तामा बसे उनीहरूले बेचे होला।
त होला नै हो नै। आर्थिक उदारीकरण घुसाउनु त तपाईँको रामशरण महतै हो नि त, ती अहिले हो। त्यसो भए उनीहरूले सत्य तथ्य छानबिन चाहिँ नि गरौँ।
तपाईँको विचारमा चाहिँ राजाले चाहिँ सबै उद्योगहरू ल्याएको राज संस्थाले, अनि यो लोकतन्त्रवादी पार्टीहरूले, कङ्ग्रेसले भनौँ, एमाले भनौँ, माओवादीले भनौँ अथवा अहिलेको कम्युनिस्ट पार्टीले भनौँ, यिनीहरूले चाहिँ बेचेर खाए भन्ने?
खाएकै हो त, सिद्ध्यायो त।
कुन कुन बेचेर खाए
आमै एउटा दुईवटा भए पो 36वटा त जस्तो जनकपुर चुरोट कारखाना हेर होइन, यो पार्टीको भन्दा पनि यो सरकार नेपाली काङ्ग्रेसको सरकारकै पालामा त थला थला पारे हो।
नाम भन्नुहोस्, कुन कुन पार्टीले?
कमसेकम त्यहाँका त्यो स्थानीय जनताहरूले हरिसिद्धि इँटा टाइल कारखाना, यो हरिसिद्धि ललितपुर होइन।
एउटा त्यो अर्को कहाँको
अनि यी तपाईँको राजधानीको हेर्नुहोस् न, अहिले यो शहीद गङ्गालाल अस्पताल जुन बनिएको छ त्यहाँको चाहिँ बाँसबारी छाला जुत्ता कारखाना के गरे, त्यहाँका मेसिन कहाँ पुर्याएर चाहिँ खाए यिनीहरूले।
कहाँ पुर्याएर छन् थाहा छ त?
यो कता तपाईँको बाँके जिल्लाको चाहिँ नेपाल र भारतको सिमानामा कहाँ चाहिँ राखेर चाहिँ चलाउँदैछन् रे यिनीहरूले भन्ने कुरो मैले सुनेको छु।
भनेपछि बाँके त हाम्रै देशभित्र पऱ्यो।
हाम्रै देशभित्र भएको छ, उत्पादन त बाहिर जान्छ नि सर, त्यो लगानी अर्कैको हो, त अर्कैले किनेपछि उसैका लागि युज हुन्छ, हाम्रो लागि हुँदैन। तपाईँको चाहिँ यो के गरे, यो चाहिँ हिमाल सिमेन्ट कारखाना के गरे, हेटौँडा कपडा के गरे, त्यो रोपे जुन मकवानपुरबाट चाहिँ काठमाडौँसम्म आउँथ्यो त्यो किन बन्द गरियो? अनि यसका विरुद्ध चाहिँ कम्युनिस्टहरूले आवाज निकाल्ने कि ननिकाल्ने? तसर्थ मूल जनतालाई चाहिने आधारभूत चाहिने जुन तपाईँको चाहिने यो सागसब्जी यो तरकारी छ नि त, यो नेपालमै उत्पादन हुँदो रहेछ। हामी यहाँका किसानलाई चाहिँ नि ढाड सेकेर हामीलाई चाहिँ भारतबाट चाहिँ आयात गरेर यहाँ चाहिँ महँगोमा बेचिरहेका छन्। तसर्थ कृषि उपज सामग्रीहरू चाहिँ कार्यकर्ताले अब बोर्डरमै बन्द गरिदिनु पर्यो र यहाँका किसानलाई चाहिँ जीवनस्तर उकास्ने गरी को चाहिँ नि हामीलाई चाहिँ यहीँकै किसानले फलाएको, हाम्रै नेपाली दाजुभाइले फलाएको, हामीले नेपाली जनताले नै उपभोग गर्ने पाउने वातावरण तर्जुमा गर्नु पर्यो। र जहाँसम्म औद्योगिक क्रान्तिको कुरो छ, ती जति पनि चाहिँ उद्योगहरू बन्द भएका थिए र अहिलेको सरकारले ती पुनः सञ्चालन गरोस् र आफ्नै कमसेकम पार्टीका कार्यकर्तालाई रोजगार दियोस् न। कमसेकम नेपालीका छोराछोरी त हुन् तिनीहरू, बेरोजगार कति झन्डा र डन्डा 30औँ वर्ष भयो, कति अङ्गभङ्ग भए, कति अपाङ्ग भए, कतिले मृत्यु चाहिँ नि होइन स्वीकार्नु परेको छ बिचराहरूले। तिनीहरूका चाहिँ परिवारजनहरूले के त्यतिकै अहिलेसम्म पनि कम्युनिस्ट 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 भनेर चाहिँ बस्ने, रोजगार पाउनु पर्दैन बिचराहरूले? त आफ्नैलाई दिन सक्दैनन् यो देश र जनता, तपाईँ हामीलाई केही दिन्छ यो सरकारले जस्तो लाग्छ तपाईँलाई?
अन्तमा, कार्यक्रमको अन्तमा भनेपछि यसको सारमा विकल्प के हुनसक्छ अन्तमा भनिदिनुहोस् त।
विकल्प भनेको मनोज सर साह्रै सजिलो छ कि, यो मैले त बारम्बार भन्ने गरेको छु। तपाईँको चाहिँ महाभारतमा तपाईँले हेर्नु होला त सभा पर्व जुवा जुन खेलेको थियो नि त कौरव र पाण्डवले, त्यो कौरव दुर्योधनले हानेन कि पासा त्रिपासा हान्ने चाहिँ शकुनी, यहाँनिर ऊ विदेशी थियो, विदेशीको निर्देशनमा विदेशीको डिजाइनमा त्यहाँ जुवा चाहिँ खेलाइयो र पाण्डवहरूलाई चाहिँ वनवास पठाए। अब एउटा शकुनीले त त्यस्तो गर्दो रहेछ भनेदेखि यहाँ त यस्ता शकुनीहरू कति कति छन्, कुन कुन दलमा छन्, कुन कुन क्षेत्रमा छन्, यो सबैलाई चाहिँ बरु आफ्नै पार्टीका कार्यकर्ताहरूले चिनेर यिनीहरूलाई चाहिँ वनवास पठाउन सक्यो भने यो मुलुकको चाहिँ नि भविष्य सुन्दर छ। यदि होइन भने कुनै न कुनै भोलिका दिनमा एउटा तानाशाहको उदय नेपालमा निश्चित छ। त्यति बेला चाहिँ उहाँहरूले आफ्नो भविष्य चाहिँ भनेको जेलमा नै पाउनुहुनेछ उहाँहरूले।
र त्यस पछाडि भनेको चाहिँ नि राष्ट्रियताको सवालमा एक ढिक्का हुने हरेक दलका चाहिँ नि व्यक्तिहरू, समूहहरूको चाहिँ नि गोलमेज सम्मेलनद्वारा यो मुलुकको चाहिँ नि यो गन्जागोललाई हामी निकासी दिन सक्छौँ भन्ने मेरो मान्यता हो।
समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँहरूलाई पनि।